संविधानको रक्षाका लागि भन्दै सुर्खेतका 5 राजनैतिक दल एक ठाउँमा अराजक गतिविधिप्रति एक भएको भनाई संयुक्त रूपमा संविधान दिवस मनाइने।
दशैंको मुखैमा पनि सुदूरपश्चिमका नागरिकहरू रोजगारीका लागि भारत जाँदै गड्डाचौकी नाकाबाट दशैंमा घर जाने भन्दा फर्किनेको संख्या धेरै।
जेनजी आन्दोलनको बेला नेपालगंजमा तोडफोड र लुटपाटमा संलग्न रहेको आरोपमा 2 जना पक्राउ, अन्यको खोजी जारी।
र एसिया कप T20 क्रिकेटमा पाकिस्तानले घरेलु टोली युएईलाई हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। जेनजीको प्रदर्शनपछि सुर्खेत स्थित 5 प्रमुख राजनैतिक दलहरूले संविधानको रक्षाका लागि भन्दै एक ठाउँमा उभिएका छन्। संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै हालै भएका घटनाप्रति दलहरूले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। एमाले, कंग्रेस, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादीका जिल्ला नेतृत्वहरूले जारी गरेको विज्ञप्तिमा भदौ 22 र 23 गते जेनजी क्षेत्रमा भएको अराजक घटनाबाट जनधनको क्षति गरेको प्रति दुःख व्यक्त गर्दै शोकसन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गरिएको छ। प्रेस विज्ञप्तिमा राजनैतिक दलहरूको कार्यालय, सार्वजनिक सम्पत्ति, घर धारा तोडफोड, लुटपाट र हिंसात्मक गतिविधि निन्दनीय रहेको भन्दै उल्लेख गर्दै दोषीलाई कानून अनुसार कारवाही गर्न सम्बद्ध निकायलाई आग्रह समेत गरिएको छ। त्यसैगरी हालै प्रतिनिधि सभाबाट पारित विधेयक राष्ट्रपतिको कार्यालयले प्रमाणीकरण नगरेको विषयमा समेत गम्भीर आपत्ति जनाएको छ। संविधान विपरीत हुने खालका गतिविधिले लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउने भन्दै असहमति प्रकट गरेको एमाले सुर्खेतका अध्यक्ष कुलमणि देवकोटाले जानकारी दिनुभयो। यसैबीच दलहरूले असोज 3 गते संविधान दिवसलाई मूल एक महत्वपूर्ण उत्सवका रूपमा मनाइने बताएका छन्। उनीहरूले संयुक्त रूपमा जिल्ला समन्वय समिति सुर्खेतमा अन्तरसंवाद र बेलुका 6 बजे वीरेन्द्र चोकमा दीप प्रज्वलन गरिने पनि बताइएको छ। अध्यक्ष देवकोटाले कानूनको शासन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न सबै दल एकजुट भएर अघि बढ्ने बताउनुभयो। विज्ञप्तिमा संविधान दिवसलाई राष्ट्रिय एकता र लोकतन्त्रको संरक्षणका रूपमा मनाउन समेत आह्वान गरिएको छ। विज्ञप्तिमा नेपाली कंग्रेसका उपसभापति टोपबहादुर राउत, एमाले अध्यक्ष कुलमणि देवकोटा, नेकपा माओवादी केन्द्र सुर्खेतका संयोजक जितबहादुर राणा, नेकपा एकीकृत समाजवादी सुर्खेतका अध्यक्ष खड्ग बहादुर केसी र राष्ट्रिय जनमोर्चाका सचिव विष्णु प्रसाद शर्माले संयुक्त रूपमा संविधान दिवस मनाइने बताउनु भएको छ।
जेनजी प्रदर्शनको क्रममा सुर्खेतमा अरबौं भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। अहिलेसम्म एकिङ तथ्याङ्क प्राप्त नभए पनि सुर्खेत, जुम्ला, कालीकोट, मुगु र डोल्पाका सरकारी कार्यालय, पार्टी कार्यालय र निजी निवासहरूमा क्षति पुर्याएको जानकारी प्राप्त भएको बताइएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनले कर्णालीमा पनि अरबौंको क्षति भएको अनुमान समेत गरिएको छ। यसको तथ्याङ्क संकलनको काम जारी रहेको प्रहरीले बताएको छ। 10 जिल्लामा रहेका कर्णालीमा आन्दोलनरत पक्षले सरकारी, निजी, पार्टी कार्यालय र संस्थाका गरी 60वटा संरचना तथा 45वटा सवारी साधनमा तोडफोड र आगजनी गरेको प्रहरीले बताएको छ। प्रदेशका 10 जिल्लाहरूमध्ये सुर्खेत, जुम्ला, कालीकोट, मुगु, डोल्पामा सरकारी कार्यालय, संस्थाका कार्यालय, राजनैतिक दलका पार्टी कार्यालय, सरकारी निवास र जनप्रतिनिधिका निजी निवासमा तोडफोडसँगै आगजनी भएको हो। जाजरकोट, हुम्ला, दैलेख, सल्यान र रुकुम पश्चिममा आन्दोलनकारीले प्रदर्शन गरे पनि सार्वजनिक र निजी सम्पत्तिमा तोडफोड घटना नभएको औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले अनुगमनका क्रममा पाइएको बताएको छ। इन्सेक कर्णाली प्रदेशको कार्यालयले आन्दोलनपछि क्षतिग्रस्त भौतिक संरचना तथा अन्य क्षतिको विवरण संकलन गरेको छ। इन्सेकको विवरण अनुसार सबैभन्दा बढी सुर्खेतमा भएको बताइएको छ। त्यसमा पनि प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरका सार्वजनिक सम्पत्तिमा ठूलो क्षति भएको इन्सेक कर्णाली प्रदेशका संयोजक नारायण सुवेदीले जानकारी गराउनुभयो। सुर्खेतमा मात्रै 28वटा सरकारी संरचना तथा 8वटा निजी सम्पत्तिका संरचना, 5वटा राजनैतिक दलका पार्टी कार्यालय र 3वटा संघ संस्थाका कार्यालय गरी 44 भौतिक संरचनामा क्षति पुगेको उहाँले बताउनु भएको छ। आन्दोलनरत पक्षले ती संरचनामा तोडफोड गर्नुको साथै आगजनी समेत गरेको पाइएको हो। आन्दोलनकारीले प्रदेश राजधानी वीरेन्द्रनगरमा रहेको कर्णाली प्रदेश सभा हल, सिटी हल, वीरेन्द्रनगर नगरपालिकाको कार्यालय, नापी कार्यालय, प्रदेश लेखा नियन्त्रकको कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय, झुप्रा विद्युत खानेपानीको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्य न्यायाधिवक्ताको कार्यालय, वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 1 देखि 12 सम्मका वडा कार्यालय तोडफोड गर्नका साथै जलाइदिएका छन्। यसैगरी उच्च सरकारी वकिलको कार्यालय, भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको कार्यालय, उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको कार्यालय, श्रीकृष्ण तथा साधारण माध्यमिक विद्यालय, मुख्यमन्त्रीको सरकारी निवास, कृषि मन्त्रीको भौतिक मन्त्रीको निवास, हिमालय पुस्तकालय, वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी, भैरवस्थान उपशाखा लगायतका सार्वजनिक कार्यालयमा तोडफोड गरेको बताइएको छ। उसो त 5वटा राजनीतिक दलका पार्टी कार्यालयमा पनि तोडफोड भएको बताइएको छ। भदौ 24 गते भएको प्रदर्शनका कारणमा कर्णाली प्रदेशमा अरबौंको क्षति भएको अनुमान गरिए पनि तथ्याङ्क संकलन काम भइरहेको प्रहरीले बताएको छ। उसो त घटनामा संलग्नहरूको पनि खोजी कार्य जारी रहेकाले पक्राउ गर्नका लागि प्रहरीले विशेष अनुसन्धान थालेको बताएको छ।
जुम्लाको चन्दननाथ नगरपालिकाले एक सातादेखि एम्बुलेन्स सेवा दिन सकेको छैन। जेनजी आन्दोलनमा उत्रेका प्रदर्शनकारीहरूले पार्किङ गरेर राखेको एम्बुलेन्स तोडफोड गरेपछि सेवा ठप्प भएको हो। एम्बुलेन्स सेवा लिन नपाउँदा बिरामी भने मर्कामा परेका छन्। अहिले महँगोमा गाडी रिजर्भ गरेर अस्पताल पुर्याउनु परेको स्थानीयले दुखेसो पोखेका छन्। स्थानीय करण बहादुर खत्रीले बिरामी बोक्ने एम्बुलेन्स प्रदर्शनकारीको निशाना बन्नु दुखद भएको बताउनु भएको छ। प्रदर्शनकारीहरूले एम्बुलेन्सका सबैतिरका शीर्षा तोडफोड गर्नुका साथै इन्जिनमा समेत क्षति पुर्याएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एम्बुलेन्स छैनन्। अहिले चन्द्रनाथ नगरपालिकाको एम्बुलेन्सले सेवा दिइरहेको थियो। प्रमुख प्रशासकीय अधिकृत टेकबहादुर बुटथापाले अहिले बिरामी बोक्नुपर्नेदेखि महँगोमा गाडी रिजर्भ गरेर बिरामी अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको बताउनुभयो। एम्बुलेन्सले नगरपालिकाभित्रका 10वटै वडाका बिरामी बोक्नुका साथै छिमेकी पालिका र जिल्लाका बिरामीलाई समेत सेवा दिँदै आएको थियो।
हिन्दू नेपालीहरूको महान चाड दशैं आउन अब एक साता मात्रै बाँकी रहँदा रोजगारीका लागि भारत जानेको लर्को लागेको छ। यसबीच देश विदेशमा रहेका नेपालीहरू घर फर्किन थालेका छन्, तर सुदूरपश्चिममा भने उल्टै भारतमा रोजगारीका जानेहरूको लर्को देखिएको छ। कैलालीको गड्डाचौकी नाका हुँदै यसपटक दशैं मनाउन घर फर्किने भन्दा भारत जानेको संख्या बढी देखिएको छ। चाडपर्वको बेला विद्यालय लामो बिदा हुने भएकाले बालबालिका समेत अभिभावकसँगै भारत गइरहेका छन्। विगतका वर्षहरूमा रोजगारीका लागि भारतमा रहेका नेपालीहरू चाडपर्वको समयमा घर फर्किने क्रम धेरै देखिन्थ्यो, तर यस वर्ष भने भारततर्फ जानेको संख्या धेरै देखिएको सीमावर्ती भारतीय गड्डाचौकी नाका प्रशासनले बताएको छ। दैनिक हजारौंको संख्यामा नेपाली स्वदेश फर्किने यो नाकामा यसपटक फरक दृश्य देखिएको बताइएको छ। गरिबीका कारण परिवार पाल्न मुस्किल भएपछि चाडपर्वको मुखमा सुदूरपश्चिमका नाका भएर दैनिक सयौं नेपालीहरू रोजगारीका लागि भारत जाने गरेका छन्। कैलालीको बौनियाका कृष्ण शेरले विद्यालयको बिदाको सदुपयोग गर्नका लागि छोराछोरीसँगै आफूहरू पनि भारत जान लागेको बताउनु भएको छ। बुवा आमा भारतमै रोजगारी गर्नुहुन्छ, विद्यालय बिदा भएपछि आफू पनि उतै जान लागेको उहाँका छोराको भनाइरहेको छ। उसो त भारत सुदूरपश्चिम र कर्णाली प्रदेशका नागरिकका लागि रोजगारीको प्रमुख गन्तव्यको रूपमा रहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन सुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले संविधानको रक्षाको लागि भन्दै सुर्खेतका 5 राजनीतिक दलहरू एक ठाउँमा अराजक गतिविधिप्रति एक भएको भनाई संयुक्त रूपमा संविधान दिवस मनाइने, दशैंको मुखैमा सुदूरपश्चिमका नागरिकहरू रोजगारीका लागि भारत जाँदै गड्डाचौकी नाकाबाट दशैंमा घर फर्किने भन्दा भारततर्फ जानेको संख्या धेरै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। औसत रूपमा अबको 15 दिनमा मनसुन बहिर्गमन हुनुपर्ने समय भए पनि अहिले सक्रिय बन्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले अहिले मनसुनको न्यूनचापी रेखा सरदर ठाउँ आसपास रहनुका साथै अरब सागर तथा बंगालको खाडीबाट जल बाष्पयुक्त हावाको समेत प्रभाव रहेकाले मनसुन सक्रिय भएको जनाएको छ। प्राय बहिर्गमन हुने समयमा मनसुन सक्रिय हुने महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनुभयो। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो, जस अनुसार असोज 16 गते मनसुन बाहिरिनु पर्ने भए पनि यस वर्ष केही दिन लम्बिने अनुमान रहेको उहाँको भनाइ छ। लामिछानेका अनुसार आज राति पनि देशभर साधारणतया मौसम बदलिरहनेछ। यस्तै विभिन्न प्रदेशका केही पहाड़ी तथा विभिन्न क्षेत्रमा भने थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ।
यसैबीच मनसुनको न्यूनचापे रेखा सर्दन स्थानमा अवस्थित रहेकाले आज पनि देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको हो। कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। उसो त राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। गैराती कोशी र मधेस प्रदेशका केही ठाउँमा ठूलो पानी परेको हो। सर्लाही, सप्तरी, रौतहट, उदयपुर लगायतका ठाउँमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त आज पनि देशका विभिन्न ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना कायमै रहेकाले आवश्यक सतर्कताका साथ यात्रा गर्न महाशाखाले अपील गरेको छ।
भदौ 24 गते भएको जेनजी आन्दोलनको बेला नेपालगंजमा तोडफोड र लुटपाटमा संलग्न रहेको आरोपमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारी कार्यालयहरूमा आगजनी, तोडफोड र लुटपाट गर्ने व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्न थालेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले दुईजनालाई नियन्त्रणमा लिएर अन्य व्यक्तिको पहिचान र खोजी भइरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता दीपक पातलीले नेपालगंज जयसपुरका शालिग्राम पाठक र दीपक रमटा आगजनी, तोडफोड र लुटपाटमा संलग्न रहेको पाइएपछि दुवैजनालाई पक्राउ गरेको बताउनु भएको छ। उनीहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान शुरू गरिएको तथा अन्यको पहिचान र खोजी गर्ने कार्य पनि जारी रहेको उहाँको भनाइ छ। पक्राउ परेका पाठक र टमटाले नेपालगंज उपमहानगरपालिका, आन्तरिक राजस्व कार्यालय लगायतका विभिन्न सरकारी कार्यालय र सवारी साधनमा आगजनी, तोडफोड तथा लुटपाट गरेको आरोप रहेको छ। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते नेपालगंज र कोहलपुरमा 50 भन्दा बढ़ी सरकारी तथा व्यक्तिगत संरचनामा आगजनी, तोडफोड र लुटपाट गरिएको थियो।
हुम्लाका दुई गाउँपालिकामा सरकारले फेरि जन्म र मृत्युमा उपलब्ध गराउने खाद्यान्नमा सहयोग दिने भएको छ। 9 वर्षपछि सरकारले फेरि यो सेवा सुरु गर्न लागेको हो। यसअघि यो सुविधाबाट वञ्चित हुँदै आएका दुई गाउँपालिकाका स्थानीयले खाद्यान्न दिने निर्णय जिल्ला खाद्य व्यवस्था समितिले को बैठकले गरेको जनाएका छन्। यस आर्थिक वर्षको साउन महिनादेखि जन्म र मृत्युमा सरकारले उपलब्ध गराउने अनुदानको खाद्यान्न अब चंखेली र ताजाकोट गाउँपालिकाका स्थानीयले पनि पाउने भएको लिमिटेड सिमीकोट शाखाका प्रमुख कृष्णबहादुर थापा मगरले बताउनुभयो। यसअघि नामखा, सिमीकोट, खारपुनाथ, सर्केघाट र अधाञ्चोलीका स्थानीय खाद्य पाउँदै आएका थिए। साबिक कर्णालीका स्थानीयलाई जन्म र मृत्यु भएपछि सरकारले 20 केजी खाद्यान्न सहयोग गर्दै आएको छ। यो कार्यक्रम लागू भएपछि 9 वर्षपछि ती दुई गाउँपालिकाका स्थानीयले राज्यबाट उपलब्ध हुने सुविधा पाउने भएको बताएका छन्। दुई गाउँपालिकाका स्थानीयले जन्म र मृत्युमा पाउने खाद्यान्नले सर्केघाट डिपोबाट र ताजाकोट गाउँपालिकाको स्थानीय अनुदानचुली गाउँपालिकाको श्रीनगर डिपोबाट उपलब्ध गराउने व्यवस्था गरिएको छ। यो खाद्यान्न पाए बापत स्थानीय ढुवानीका लागि 1-1 हजार रुपियाँ नगद पनि पाउने व्यवस्था समेत गरिएको छ। अघिल्लो आर्थिक वर्षमा जन्म र मृत्युका लागि शाखा कार्यालय सिमीकोट र डिपो कार्यालयले 104.6060 क्विन्टल खाद्यान्न वितरण गरेको थियो।
कैलालीमा सुधार गृहमा राखिएका एक युवकको मृत्यु भएको छ। गोदावरीको अत्तरियामा रहेको उग्रतारा सुधार गृहमा राखिएका डोटीको जुराइल गाउँपालिका 2 का 28 वर्षीय सागर मल्लको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी रणबहादुर चन्दले मल्लको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताउनु भएको छ। उहाँले मानसिक स्वास्थ्यमा समस्या रहेका मल्ललाई 4 महिनादेखि सुधार गृहमा राखिएको बताउनुभयो। औषधि खाएर साँझ 7 बजे निदाएका उहाँको राति 10 बजे पेट दुख्यो भन्ने समस्या भएको बुझिएको छ। यस्तै केही समयपछि निदाएका उहाँ राति 2 बजेतिर शौचालय जानुभएको थियो। शौचालयबाट धेरै समयसम्म नफर्किएपछि उहाँ अचेत अवस्थामा भेटिनु भएको र उपचारका लागि पद्मा अस्पताल लगेका बेला उहाँको मृत्यु भएको थियो।
यसैबीच कैलाली कारागारबाट भागेका 226 जना कैदीबन्दी कारागार फर्किएका छन्। गत भदौ 24 गते जेनजी पुस्ताको प्रदर्शनका क्रममा कारागारबाट भागेका कैदीबन्दी फर्किएका हुन्। हालसम्म 27 महिला र 199 पुरुष कैदीबन्दी कारागार फर्किएको जिल्ला कारागार कार्यालयका प्रमुख चिरञ्जीवी सापकोटाले बताउनुभयो। फर्किएका मध्ये अधिकांश आफै सम्पर्कमा आएको र केही प्रहरीले टिकापुर क्षेत्रबाट पक्राउ गरेको गरी बुझाएको बताइएको छ। कारागार व्यवस्थापन विभागले पनि कैदीबन्दीलाई कारागार फर्कन आह्वान गरेको छ भने प्रहरीले खोजी कार्य जारी राखेको छ। कैलाली कारागारबाट 58 महिलासहित 667 जना कैदीबन्दी रहेकोमा जेनजी पुस्ताको प्रदर्शनका क्रममा 666 कैदीबन्दी भागेको कारागार प्रशासनले बताएको छ। अझै 441 जना कैदीबन्दी कारागार बाहिर रहेको प्रमुख सापकोटाले बताउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। रुकुम पूर्वको पातिहाल्ना भन्ज्याङ आसपास बाङलुङको रुकुम पूर्व सीमा क्षेत्रमा हिजो साँझ 8:25 4.6 म्याग्निच्युडको भूकम्प गएको छ। नेपाल भूकम्प मापन तथा अनुसन्धान केन्द्र भूकम्प विभागका अनुसार भूकम्पको धक्का आसपासका जिल्लामा पनि महसुस भए पनि कुनै मानवीय र भौतिक क्षति भने नभएको बताएको छ। केन्द्रका अनुसार पछिल्लो समय देशका विभिन्न भागमा ससाना भूकम्पीय गतिविधिहरू भइरहेको बताइएको छ। विशेष गरेर पश्चिमी क्षेत्रमा भूकम्पीय गतिविधि भइरहेको जनाइएको छ।
चालु आर्थिक वर्ष 2082-83 को भदौ मसान्तसम्ममा सरकारको बजेट खर्च 9.17% पुगेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार भदौ मसान्तसम्ममा चालुतर्फ 9.67% र पुँजीगततर्फ 1.56 तथा वित्तीय व्यवस्थातर्फ भने 15.89% बजेट खर्च भएको हो। यस वर्ष कुल 19 खर्ब 64 अर्ब 11 करोड़को बजेट ल्याइएकोमा भदौ मसान्तसम्ममा 1 खर्ब 80 अर्ब 17 करोड़ 4 लाख रुपियाँ खर्च भएको छ। यही अवधिमा सरकारको वार्षिक लक्ष्यको 10.43% राजस्व संकलन गरिएको छ। चालु आर्थिक वर्षका लागि 15 खर्ब 33 अर्ब 44 करोड़ 69 लाख राजस्व उठाउने सरकारको लक्ष्य रहेकोमा अहिलेसम्म 1 खर्ब 59 अर्ब 98 करोड़ 53 लाख रुपियाँ असुली भएको हो।
भेरी खबरमा अब लागौं एउटा विदेशको खबरतर्फ। गाजा युद्धबीच इजरायल अन्तर्राष्ट्रिय रूपमा एक्लिँदै गएको छ। Belgium, Spain, France, Canada, Australia लगायतका देशले प्यालेस्टाइनलाई स्वतन्त्र देशको मान्यता दिने तयारी गरिरहेका छन्। बेल्जियमले टेस्ट बैंकका यहुदी बस्तीहरूबाट आयातमा प्रतिबन्ध, चरमपन्थी मन्त्रीहरूलाई अविच्छिन्न घोषणा र बस्तीमा बस्ने आफ्ना नागरिकलाई कन्सुलर सेवा नदिने निर्णय गरेको जनाइएको छ। स्पेनले पनि इजरायली जहाज र विमानलाई आफ्नो बन्दरगाह र हवाई क्षेत्रमा प्रयोग गर्न नदिने, युद्धमा संलग्न व्यक्तिलाई देश प्रवेशमा रोक लगाउने जस्ता कडा कदम चाल्ने बताएको हो। नर्वेले $2 ट्रिलियन सर्भेन फन्डले इजरायली कम्पनीबाट लगानी फिर्ता लिने थालेको बताएको छ। युरोपियन युनियनले पनि व्यापारिक सम्झौता निलम्बन गर्ने चेतावनी दिएको छ। पूर्व कूटनीतिज्ञहरूले इजरायलको अन्तर्राष्ट्रिय अवस्था अहिलेसम्मकै कमजोर भएको बताएका छन्। यद्यपि अमेरिकाले भने अझै पनि इजरायललाई पूर्ण समर्थन गरिरहेको बताएको छ। तर विश्लेषकहरूले इजरायलले अहिलेको नीतिमा परिवर्तन नगरे अन्तर्राष्ट्रिय समुदायबाट पूर्ण रूपमा बहिष्कार हुन सक्ने चेतावनी दिइरहेका छन्।
भेरी खबरमा अब खेल खबर। एसिया कप क्रिकेटमा पाकिस्तानले युएईलाई 41 रनले हराएको छ। दुबईमा भएको खेलमा पाकिस्तानले दिएको 147 रनको लक्ष्य पछ्याएको युएई 17 ओभर 4 बलमा 105 रनमा अल आउट भएको हो। जिसँगै पाकिस्तानले सुपर 4मा नै स्थान पक्का गरेको हो। समूह एमा लगातार 2 खेल जितेको भारत भने शीर्ष स्थानमा छ। अहिलेसम्मका कुनै पनि खेल जित्न नसकेको ओमान तालिकाको पुछारमा छ। 8 टोली सहभागी प्रतियोगिताको समूह एमा भारत, युएई, पाकिस्तान र ओमान तथा समूह बीमा अफगानिस्तान, हङकङ, बंगलादेश र श्रीलंका रहेका छन्। एसिया कपको फाइनल खेल आउँदो सेप्टेम्बर 28 तारिक अर्थात असोज 12 गते हुनेछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
संविधानको रक्षाका लागि भन्दै सुर्खेतका 5 राजनीतिक दल एक ठाउँमा, अराजक गतिविधिप्रति एक भएको भनाई संयुक्त रूपमा संविधान दिवस मनाइने।
दशैंको मुखैमा सुदूरपश्चिमका नागरिकहरू रोजगारीका लागि भारत जाँदै गड्डाचौकी नाकाबाट दशैंमा घर फर्किने भन्दा भारततर्फ जानेको संख्या धेरै।
जेनजी आन्दोलनको बेला नेपालगंजमा तोडफोड र लुटपाटमा संलग्न रहेको आरोपमा दुईजना पक्राउ, अन्यको खोजी जारी।
र एसिया कप T20 क्रिकेटमा पाकिस्तानले घरेलु टोली युएईलाई हरायो। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको फेरि हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट दिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।